छजलो फेबुलो टासिदिले खामरिमो जोजो लापा सेवानी सेवारो नमस्कार, हेलो गुड मर्निङ हजुर सम्पूर्णलाई। छजलो फेबुलो टासिदिले खामरिमो जोजो लापा सेवानी सेवारो नमस्कार भन्दै म चाहिँ आज चाहिँ टङ्लुबाट मेरो ब्लग स्टार्ट गर्दैछु है। अनि आज चाहिँ म तपाईँहरूलाई के हो भन्दाखेरि मेन मेन पोइन्ट मात्रै देखाउँदैछु, जुन चाहिँ आज चाहिँ म जाँदैछु सन्दकपुर अप एन्ड डाउन है। दुईजना गेस्ट छ मेरो। अनि आज चाहिँ तपाईँको भयो 22 तारिक डिसेम्बरको वेदर दामी छ हेर्नुहोस् है, एकदम झन् आज चाहिँ काहीँ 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 फगी पनि छैन हेर्नुहोस् है। कञ्चनजङ्घाहरू हेर्नुहोस् यो मजाले यो यतातिर मजाले खुलिरहेको छ है, दार्जिलिङहरू मजाले खुलिरहेको छ। तर यहाँ चाहिँ अलिकति तपाईँको के भयो, तुवालो लागेको भन्छ नि त यसलाई, त्यसले गर्दा त्यस्तो क्लियर देखेको छैन यी दार्जिलिङहरू है। अनि टङ्लु चाहिँ यहाँबाट हेर्दा यस्तो देख्छ है। आज चाहिँ तर टङ्लुको यो लेकमा चाहिँ आइस जमिरहेको छ हो, हेर्नुहोस् यस्तो छ है। सन्दकपुरहरू मजाले खुलिरहेको छ है, एकदम दामी। बिहानै उनीहरूलाई लिएर आएको छु अनि आज टङ्लुमा, अनि त्यहाँदेखि गएर म सिधै कालापोखरी लेक, सन्दकपुर, फर्किँदा चाहिँ मेघमा मोनास्ट्री अनि चित्रे मोनास्ट्री देखाएर चाहिँ माने भन्ज्याङ लाने हो है। अनि फेरि तपाईँको यतापट्टि चाहिँ फेरि यो अर्को साइड हो टङ्लुको होइन। यहाँ चाहिँ तपाईँको यो भयो डिएम बङ्गलाको यतापट्टिको यो नयाँ बनिँदैछ, यो चाहिँ मसिनो मसिनो पल्लोपट्टि चाहिँ यो सानो सानो कटेजहरू बनिएको छ। अनि यो छ नि, यो चाहिँ तपाईँको प्राइभेट हो, यो चाहिँ राजु होमस्टे भन्छ यसलाई चाहिँ। अनि टङ्लुको यहाँनिर यो चाहिँ तपाईँको बोर्डर पिलर हो। अभी हम लोग जा रहे हैं तुमलिंग। हाँ वो देखिए मैराथन आ रहा है, मैराथन। चाहिँ कालापोखरीमा मेरो गेस्ट चाहिँ यहाँनिर साइट सिन नगरिकन माथि जाने अरे, अहिले फर्किँदै यहाँनिर हो। अनि काला दो one male one female. Finally पहुंच गया संदकफू। अभी यहाँ से आपको माउंट एवरेस्ट, कंचनजंगा देखने को मिलेगा। हाँ, इधर से पूरा एवरेस्ट, वहाँ पे एक व्यू पॉइंट है, वहाँ से सब कुछ देखने को मिलेगा। हाँ, पैदल 2 मिनट का रास्ता है। हेर्नुहोस् आज पनि सन्दकपुरबाट चाहिँ वेदर यस्तो दामी छ, यो सुनसान छ, तर सबै टुरिस्टहरू अहिले चाहिँ झरिसक्यो नि त। अनि अब अहिले फेरि 2 बजीदेखि चाहिँ उकालो टुरिस्ट आउन थाल्छ। अनि अब चाहिँ मेरो गेस्टलाई चाहिँ अलिक पर पठाइदिएको छु। माउन्ट एभरेस्ट चाहिँ यतापट्टि देख्छ नि त, त्यसले गर्दा उतापट्टि देख्छु। यहाँदेखि चाहिँ कञ्चनजङ्घा मात्रै देख्छ है हो। अहिले चाहिँ मसँग मेरो भानिज पनि आइरहेको छ गैरीबासदेखि।
यो तुमलिङतिर चाहिँ वेदर बिग्रेछ, बिहान चाहिँ दामी थियो है। अनि मेरो गेस्ट चाहिँ फर्काएर लगेर चाहिँ मैले मेघमा मोनास्ट्री पनि साइट सिन गराउँछु भनेको नगरिकन सिधै चित्रे जाने अरे हो। अनि एकजना चाहिँ अलिकति बिसन्चो भएछ नि त, त्यसले गर्दा चाहिँ अब हामी सिधै मेघमा मोनास्ट्री ननिस्किकन चित्रे जाने हो।
मेरो गेस्टहरू चाहिँ चित्रेमा, अनि एकजनाले मात्रै फोटोसोटो खिच्यो है, एकजना चाहिँ झरेन गाडीबाट। अनि चित्रेको वेदर चाहिँ यस्तो छ, आज चाहिँ हल्का बिग्रिरहेछ, अघि तुमलिङतिर पनि बिग्रिरहेको थियो है। अब चाहिँ म माने भन्ज्याङ पुग्न आँटेँ। अन्त यो गाडी चाहिँ आज one night Tumling one night Sandakphu गएको अरे। ल अनि आजको चाहिँ यति नै हो है। र अरू अरू फेरि भोलि को तपाईँहरूलाई भिडियो लिएर आउनेछु, भोलिको अपडेट।